आज हाम्रो स्टुडेन्टले फर्स्ट टाइम आइब्रो सेप बनाउँदै हुनुहुन्छ, हेरौँ है कस्तो गर्नुहुन्छ।
निकाल्ने कि यसरी निकाल्ने म्याम?
हो, कसरी निकाल्ने जस्तो लाग्छ?
यसरी।
आर्चसम्म यहाँसम्म भएको रौँलाई चाहिँ यसरी निकाल्ने, यहाँभन्दा यता भएको रौँलाई चाहिँ यसरी निकाल्ने।
हजुर। यो
यसो गर्नुभयो, यहाँबाट यसरी लानुभयो होइन, यो आर्चसम्म लैजानु, यो आर्च भनेको यहाँसम्म है, यो लैजानु भयो भने यसरी लैजानु भयो। अब यहाँबाट सर्र तानिदिनु, जति चाहिएको हो त्यतिलाई सर्र तानिदिनु है। तानेपछि तपाईँले यहाँसम्म तान्ने होइन कि यहाँ तानेर स्टप गर्ने, यहाँसम्म तानेर स्टप गर्ने, यतिमा स्टप गर्ने है। त्यहीबाट यताको धागो राख्दा चाहिँ यसरी छड्के राख्ने अनि यसरी लैजाने, यति यति तानेर छोडिदिने। ल हेर्नु, माथिको सेप मजाले भयो। अब तल गर्नु, तपाईँ भइसकेको थियो त्यही पनि माथिको तपाईँले गर्दै मैले त देखाएको मात्रै हो। थोरै माथि सर्न मिल्छ। ल त्यहीबाट यहाँसम्म लैजानु।
तलको पनि
धागोलाई राख्दाखेरि यसरी राख्नुभयो, तल थल यसरी लैजानु भयो।
यसरी यसरी राख्ने अनि यसरी गरेर।
ल तान्नु सर, यतासम्म नतान्नु है, ल्यासेस तानिन सक्छ, अर्को आइब्रो पनि तानिन सक्छ। यसको नजिकबाट यसरी लैजानु आर्चसम्म, सक्नुहुन्छ भने आर्चसम्म, सक्नुहुन्न भने यहाँ आधीसम्म मात्रै लगे पनि हुन्छ। यतैबाट यसो गरेर लैजानु है। ल रौँहरूलाई भित्र छिराउँदै छिराउँदै लैजानु हो त्यसरी हो। त्यहाँभन्दा उता सक्नुहुन्न भने त्यति नै तान्नु, तान्नु तान्नु नडराई सर हो। बिस्तारै तान्नु भयो भने दुख्छ है। अब जुन हामीले लाइन बनाएको थियौँ त्योभन्दा भित्र नजानु, त्यही लाइनमा फेरि जानु त। अलिअलि छुट्यो, अलिअलि छुटेको किनभने एकैचोटिमा आउँथ्यो, अलिअलि किन छुटेको भने तपाईँले अब यहाँनिर छिरेन नि त, एकचोटि तान त गरिमा माथि तानेको भएन, तल नताने नै हुन्छ बरु। अब यसरी लैजानु भयो नि, यसरी छिरेन भने रौँहरूभित्र छिरेन भने यसरी यसरी धागो हल्लाउनु पर्छ क्या।
हजुर। अनि छिर्छ।
यसरी ए देख्नुभयो छिरेको?
हजुर।
रौँ छिर्दाखेरि यताको पनि नछिरोस् है, फेरि जे चाहिएको हामीलाई त्यो मात्रै छिरोस्। ल त लैजानु त, मोबाइलले डिस्टर्ब चाहिँ नहोस् है।
भयो।
भयो, स्वाट्ट तान्नु है, भयो। यहाँसम्म तान्ने होइन, ल्यासेस जान सक्छ।
ए सर।
ल हेर्नु कस्तो राम्रो भयो। अब यो एउटा बाँकी छ, एउटालाई मात्रै छिराउनु है। ल मेहनत गर्नुपर्छ, त्यहाँ त्यत्तिकै छिर्दैन। अब यो लामो पनि छ कि रौँ, त्यो भएको भएर यसलाई हात राख त माथि, चाहिँ यसरी यसरी हल्लाउनु है।
हुन्छ। ए यसरी यसलाई चाहिँ ठाडो बनाउनु पऱ्यो होइन?
यसरी यसरी हल्लाउनु पऱ्यो कि। हो भइरहेको थियो है। ल हो छिरिह, अरू पनि बढी छिरिह कि हेर्नु है फेरि यताउता।
भयो।
ल स्वाट्ट तान्नु है। ल भयो, वाउ। ल अब यता यसरी लैजानु है। अब मेरो हातमा यसरी।
यसलाई चाहिँ यसरी आर्चमा लाने होइन?
अब चाहिँ यता छड्के लाने है। अब त एकदम डेन्जर हुन्छ है, यहाँ माथिको रौँ तानिन सक्छ, फेरि डराउनु भएको डेन्जर हुन्छ भन्ने बित्तिकै। यो चाहिँ फेरि सिमाना जस्तै हो यो पाकिस्तान र भारतको। अब यहाँबाट यहाँसम्म भन्दा यता ल्याउनु मिल्दैन, एकदम राम्रो ठाउँमा राख्नु भयो, तर यहाँभन्दा यता नल्याउनु है, स्वाट्ट तानेर यहाँसम्म मात्रै ल्याउनु, तान्नु पर्छ
तलको तान्नुपर्छ है होइन कि गरिमाले तलको आँखा
पर्दैन, थोरै तान्न त गरिमा तल, त्यति मात्रै हो है।
माया नगर्नु न, दुख्यो।
तान्नु मजाले तान्न सकेको भए कति राम्रो ठाउँमा थियो, तपाईँ डराउनु भयो। यताको पनि तानिन सक्छ है, नडराइकन तान्नु, तर स्वाट्ट तानेर यहाँसम्म मात्रै पुऱ्याउने, यो एकदमै डेन्जर ठाउँ हो। चाहिएको जतिलाई बिस्तारै हल्लाएर पुरो भित्र छिराउनु, छिरेकै छैन हो, नघोट्नु है, यसरी दुख्छ।
यसमा होइन?
भयो भयो भयो, छोडिदिनु।
ओहो होइन,
परेको रौँलाई त नछोड्नु कि, स्वाट्ट तानिदिनु उतैसम्म हो।
कति माया गरेर तानेको नि, झम्मा तान्नु न।
के हो, माया नगर्नु न हो। अब यो कहाँ छ?
मैले यताबाट निकाल्नु पऱ्यो होइन?
हो यताबाट निकाल्नु। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई जताबाट सजिलो लाग्छ त्यताबाट निकाल्नु मिल्छ। तान्ने मान्छेले चाहिँ यो आर्च एरियाको भागलाई यस्तरी ल तनक्क तानिदिनुपर्छ के। स्वेच्छा हो नाम, SWECLADCADV।
भयो त्यो आँखा भ्याइयो, कस्तो राम्रो बनाउनु भयो है, मन पर्यो कि नै?
योभन्दा राम्रो त अनुहारै छैन।
अनुहार बनाउनुलाई होइन नि, आइब्रो बनाउनुलाई हो।
आइब्रो अनुहारमा पनि त इफेक्ट पर्छ नि।
नखुम्जाउ न भाइ, हेर कस्तो राम्रो बनाउनु भयो होला अहिले। अलिकति मसिनो बनाए राम्रो हुन्छ है अझै। छोडिदिनु अहिलेलाई, यसमा सुहाउँछ। ल अब उतापट्टिबाट गर्नु, हातको जस्तो स्वाइँ स्वाइँ नगर्नु है, यहाँ ल्याएपछि छोडिदिनु।
यो तान्नु पर्दैन माथि?
तल तान त माथि पर्दैन।
माया नगरिकन है। माया नगरिकन है हो।
यसरी लैजानु भएपछि यसरी यसरी अझै नजिक यसरी यसरी लगेर यो चाहियो नि हामीलाई, यो निकाल्न, यसलाई बिचमा हाल्नु, बिचमा हाल्नु, त्यसलाई हालिएकै छैन। फेरि यसलाई तान न, हो त्यहाँ हल्का तान्ने हो क्या तल त।
यसरी नै होइन म्याम?
यहाँबाट अलि नजिकबाट लैजानु, यसलाई सर्र सुताउँदै त्यो भित्रहरू रौँ पसाउँदै लैजानु।
यताको चेपुलाई यताको
हो त्यसो चेपुल्नु, भित्र रौँ पसाउँदै अलि माथि आर्चसम्म लैजानु।
यताबाट
यहाँबाट यो दर बनाउनु न, खै दर बनाएको अलि अलि यहाँ आँखा नहेर न भाइ, टोल टोले। यहाँबाट यसरी लानुभयो होइन, यसरी लैजाने हो कि।
भर्खरमा
यताको ए ल यता नतान्ने गरेर यहाँसम्म मात्रै तान्नु है, स्वाट्ट तान्नु। धागो यताबाट लैजाँदा पनि यसरी यसरी यता उता यता उता हल्लाउँदै लैजानु, लैजानु त। अब यसरी हल्लाउनु, यसरी पनि हल्लाउनु। ऊ छिरिहा है, अब छिरिहा ल लैजानु, अब लुतोसम्म लैजानु, छिरिहा ल भयो, त्यति छिराइ हुन्छ। ल ल तान्नु, ल भयो, स्वाट्ट तानिदिनु है, फाल छैन हामीलाई दुखेर।
त्यही त।
तानिदिनु है, तानिदिनु, दुख्यो, माया नगर्नु क्या। यहाँदेखिबाट स्टार्ट गर्नु हेरी यसलाई, यो जर्नी तपाईँको यहाँबाट स्टार्ट हुन्छ, यहाँसम्म जान्छ अनि स्वाट्ट तानिन्छ। कस्तो राम्रो गरिदियो भनेर भोलि एकजनाको मागेर गर्नु है। अब यताबाट यता लैजानु।
मलाई त अघिदेखि नै होला जस्तो छ हो।
भइरह। ल हेर्नु, अब छुटेकोहरू स्वाट स्वाट भित्र छिराउनु, स्वाट स्वाट तानिदिने। कस्तो राम्रो गर्नुभयो
यो कि यतापट्टिको म्याम?
यो।
यो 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 चाहिँ यतापट्टिबाट तान्ने हो त होला नि।
तान्नु अब, यताबाट तान्नु अब। त्यसो चलाउनु, तर यहाँसम्म गयो है। यसलाई थोरै यस्तो गर्नु छड्के। ल ल ल तान्नु, त्यति तानिदिनु एउटा। ल अब अर्को पनि छ त्यहीँनिर।
भयो कि भएन?
अब यहाँ बाँकी यो बिचमा अब बिचबाटै तानिदिनु।
यो चाहिँ यताबाट तान्ने यताबाट।
हेलो मिस, के गर्दै हुनुहुन्छ आज?
हेलो, आज म थ्रेडिङ गर्दैछु।
कस्तो लागिराखेको छ हजुरलाई?
आज मेरो यो फर्स्ट टाइम हो थ्रेडिङ चाहिँ, तर राम्रो लागिरहेछ। मैले सोचेको भन्दा पनि राम्रो सेप चाहिँ अब बनाउन सकिएको छ। मैले चाहिँ सेप चाहिँ सिकेको थिएन, धागो मात्रै चलाउन सिकेको थियो।
हजुर
तर आज मैले चाहिँ यहाँ म्यामको सहायताबाट चाहिँ अब साथीको चाहिँ मैले थ्रेडिङ गर्दैछु होइन।
हजुर,
जे होस् राम्रो लागेको छ मलाई चाहिँ।
कतिको डर लागेको छ हजुरलाई?
डर त अब पहिलोचोटि हो होइन, अब यसरी चाहिँ अब साथीको अथवा क्लाइन्टकोमा गर्दाखेरि त अलिकति नर्भस त भइन्छ होइन, तर पनि म्यामले चाहिँ मलाई यहाँ गाइड गराइदिनु भएको छ होइन, राम्रो भएछ। Thank you ma'am, हजुरलाई पनि यसरी गाइड गरिदिनु भएकोमा मेरो पहिलोचोटि थ्रेडिङ। Thank you साथीलाई पनि मलाई विश्वास गरेर थ्रेडिङ गर्न दिएकोमा।
राम्रो गर्नुभएको, फर्स्ट टाइम गर्दाखेरि पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ। कसले भन्छ त नि यो आइब्रोलाई हेर्नु न, फर्स्ट टाइम एटेम्प हो उहाँको, एकदमै राम्रो गर्नुभएको छ। मलाई चाहिँ चित्त बुझ्यो, उहाँले सेप पनि सिक्नु भएको थिएन, मैले अहिले भर्खरै नै सिकाएको हो, तर पनि एकदमै राम्रो गर्नुभएको, एकदम गाइड गरेको पनि बुझ्नुभयो र राम्रोसँग गर्नुभयो। Thank you.